भारतले नेपालमाथि अघोषित मानिएको नाकाबन्दी गरेपछि ओली सरकारका परराष्ट्र मन्त्री तथा उपप्रधानमन्त्री कमल थापा दुई पटक भारत भ्रमण पुगिसकेका छन्। सरकारी वार्ता टोलीका संयोजक समेत रहेका थापा एकपटक खुलेर त एकपटक लुकेरै दिल्ली पुगे। पहिलो पटक निराश भएर फर्केका थापा पछिल्लो पटक भने भारतीय नाकाबन्दी नाटकीय रूपमा खुल्ने उद्घोषका साथ नेपाल फर्के।
चाँडै नै स्थितिमा सुधार हुने मैले अपेक्षा गरेको छु। दुई देशबीचको सम्बन्ध सुदृढ हुनुको साथसाथै केही दिनमा नै परिणाम देखिने गरी सुधार हुनेछ भन्ने मैले अपेक्षा गरेको छु।
तथापि थापाको आठौं आश्चर्य कहिले हुन्छ र नाकाबन्दी खुल्छ थाहा हुन सकेको छैन। बरु उनको भ्रमणसँगै दिल्ली दौडाको लर्को नै लागेको छ। यसैबीच एकीकृत नेकपा माओवादी परित्याग गरेर नयाँ शक्ति निर्माण अभियानमा लागेका बाबुराम भट्टराई पनि दिल्लीकै शरणमा पुगेका छन्। माओवादी सशस्त्र युद्धदेखि नै भारत निकटको आरोप खेप्दै आएका भट्टराईले त दिल्लीमै पुगेर आन्तरिक समस्या समाधानका लागि दिल्ली धाउनु गलत तरिका भएको प्रतिक्रिया समेत दिएका छन्। एउटा कार्यक्रममा वक्ताका रूपमा अचानक दिल्ली पुगेका भट्टराईको राजनीतिक भेटघाट भने गोप्य राखिएको छ। उता सरकारी टोलीसँग वार्ताका लागि बालुवाटार निस्किए पनि लैनचौर स्थित भारतीय दूतावासबाटै फर्केका मधेसी मोर्चाका नेता त चुले निम्तो मान्न झैं दिल्ली हानिएका छन्। संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाका शीर्षसँगै दोस्रो तहका नेता समेत भारतीय राजधानी पुगेका छन्। अचानक सरकारका उपप्रधानमन्त्री थापाले भारत नेपालको संविधान संशोधनका विषयमा फेस सेभिङमा लागेको र नाकाबन्दी खुल्ने खबर ल्याएपछि खबरको पुष्टिका लागि उनीहरू दिल्ली पुगेका हुन्। उता पदकै लागि दल फुटाउको खेती गरेको आरोप लागेका साना मधेसी मोर्चाका नेताहरू त दिल्लीमै डेरा जमाएर बसेका छन् भने भावी प्रधानमन्त्रीका विशेष दूतका रूपमा केही समय अघि दिल्ली भ्रमणमा समावेश भएका एमाले सचिव प्रदीप गेवाली पनि दोस्रो पटक दिल्ली दर्शनबाट फर्केका छन्। समग्रमा मधेस आन्दोलनलाई नाकाबन्दी गरेर सघाइरहेको भनिएको भारतको रवैया र नेताहरूको ताँतीलाई जनताले त्यति निको मानेका छैनन्।
दिल्ली भ्रमण जुन सिलसिला सुरु भएको छ त्यसले त मलाई चाहिँ पीडा थपेको छ वास्तवमा भन्ने हो भने, किनभने यसले के स्पष्ट देखाएको छ भने हामी साँच्चीकै स्वाधीन राष्ट्र होइनौँ भनेर भन्ने कुरा स्पष्ट बनाएको छ। तर जहाँसम्म समस्यासँग तपाईँले जोड्नुहुन्छ भने यो दिल्ली दौडाहाले केही समयको लागि समस्या समाधान त होला, तर पूर्ण रूपले चाहिँ निर्क्योल त हुँदैन। निर्क्योल गर्नको लागि हामीले नै समस्याको समाधान निकाल्नुपर्छ।
आशावादी त हुनैपर्छ, तर समस्या हाम्रो नेताहरूमा चाहिँ समस्या पहिचान गरेर त्यसलाई लाउनुभन्दा पनि अरूलाई सोध्ने खालको वातावरण हो कि जस्तो देखियो। हाम्रो आफूभित्रको समस्यालाई चाहिँ आफैले पहिचान गरेर त्यसलाई सल्भ गर्नुपर्ने हो।
नेताहरूको दिल्ली दौडाहा देख्दा लाग्छ नेपालका सबै समस्या समाधानको फर्मुला भारतमै छ। भारतले फकाए मान्ने र उचाले उचालिने आरोप लागेका मधेसी नेतालाई पनि दिल्ली मोहले आरोपको खण्डन गर्न समेत हम्मे पर्ने देखिन्छ। क्यामेरामा निरञ्जन थापाका साथ कमलमणि पोखरेल, काठमाडौँ।